नमस्कार, तपाई हेर्दै हुनुहुन्छ सबैको_ज्योतिष युट्युब च्यानल। आज पनि हामी सपनाको फलको विषयमा चर्चा गर्दैछौँ। सपनामा बाघको आक्रमण हुनु वा सपनामा चितुवाको आक्रमण हुनु एक धेरै नै मूल्यवान सपना मानिन्छ, जुन जीवनमा चलिरहेको र चाँडै नै हुन गइरहेका धेरै मूल्यवान कुराहरूको संकेत दिन्छ, जसलाई सपनाको विभिन्न अवस्थाहरूको माध्यमबाट सही तरिकाले बुझ्न सकिन्छ। जस्तै, यदि कसैले सपनामा कुनै बाघले आफूलाई एक्कासी आक्रमण गरिरहेको देख्छ भने यो सपना जीवनमा आफ्ना शत्रुहरू र नजिकका मानिसहरूबाट धोका खान नपरोस् भन्ने संकेत दिन्छ। साथै यो सपना जीवनमा नकारात्मक सोच विचारहरूबाट बच्नुपर्ने संकेत पनि दिन्छ, नत्र तपाईका ती नकारात्मक विचारहरूले नै तपाईलाई समस्यामा पार्न सक्छन्। र यदि कसैले सपनामा कुनै बाघ वा चितुवा आफू पछाडि दौडिरहेको देख्छ भने यो सपना तपाईले कुनै गलत निर्णय लिइसकेको वा लिन लागेको संकेत दिन्छ, जसबाट बच्नका लागि तपाईले कुनै पनि ठूलो निर्णय धेरै सोच विचार गरेर लिनु आवश्यक हुन्छ। र यदि कसैले सपनामा आफूलाई बाघको आक्रमणबाट बच्न डराएर भागिरहेको देख्छ भने यो सपना जीवनका चुनौतीहरूलाई भोलिका लागि नछाडेर आजै समाधान गर्नुपर्ने संकेत दिन्छ। तब मात्र तपाई आफैलाई सही अर्थमा पूर्ण रूपमा खुसी राख्न सक्नुहुनेछ र आफ्ना चुनौतीहरूबाट पनि लाभ लिन सक्नुहुनेछ। यदि कसैले सपनामा आफूलाई धेरै बाघहरूको बीचमा घेरिएको पाउँछ वा एकैपटक धेरै बाघहरू आफूमाथि आक्रमण गरिरहेको देख्छ भने यो सपना कुनै काम वा योजनालाई पूरा गर्न आउने ठूला बाधाहरूको संकेत दिन्छ, जसबाट बच्नका लागि तपाईले आफ्नै योग्यतालाई बढाउनु र आफूमाथि भरोसा राख्नु आवश्यक छ। तब मात्र तपाई हरेक किसिमका समस्याबाट जोगिन सक्नुहुनेछ। यदि कसैले सपनामा आफूलाई बाघको आक्रमणमा घाइते भएको देख्छ भने यो सपना तपाईलाई आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने संकेत दिन्छ। यदि कसैले सपनामा बाघको आक्रमणबाट आफूलाई बचाउन सफल हुन्छ र बाघलाई मार्दिन्छ वा डराएर भगाउँछ वा बाघलाई नै घाइते पार्दिन्छ भने यो सपना कठिनाईहरूका बावजुद प्राप्त हुने ठूलो सफलताको संकेत दिन्छ। आजको भिडियो यति नै। यदि तपाई यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। यस्तै सपनाका फलहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुनेछ। धन्यवाद।